हेलो एन्ड नमस्ते। नेपाल टक्सको अर्को एउटा पडकास्ट श्रृङ्खलामा तपाईँलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ साइकियाट्रिस्ट, स्लिप स्पेसलिस्ट र ब्लिस स्लिप एन्ड साइकियाट्री फेसिलिटीका ओनर डाक्टर सुश्रुषा अर्याल। डाक्टर अर्याल, यहाँलाई नेपाल टक्समा फेरि पनि स्वागत छ यो दोस्रो पडकास्टमा।
Thank you.
पछिल्लो पटक हामीले स्लिप डिसअर्डरको बारेमा, सुत्ने समस्याको बारेमा, निद्रा नलाग्ने समस्याको बारेमा कुरा गरेका थियौँ, जेनरल कुराकानी गरेका थियौँ। यसपालि हामी स्पेसिफिक रूपमा चाहिँ नि अडल्टमा, वयस्कमा चाहिँ नि स्लिपको डिसअर्डरहरू के के हुनसक्छ र चाइल्डको केसमा, चिल्ड्रेनको केसमा चाहिँ नि के के डिसअर्डर हुनसक्छ, त्यसमा कुरा गर्न चाहन्छौँ। Are you ready?
Yes, I'm ready.
Okay, let's begin with वयस्कमा, तन्नेरी मान्छेहरूमा, ठुला मानिसहरूमा निद्राका के के समस्याहरू हुन सक्छन्?
सो निन्द्राको समस्या त थुप्रो छन् होइन, तर हामीले अब दुई चारवटा भन्नुपर्दाखेरि एउटा सबभन्दा कमन चाहिँ घुर्ने बिमारी होइन, स्नोरिङ, जुन चाहिँ पछि गएर अब्स्ट्रक्टिभ स्लिप एप्निया हुनसक्छ। भन्न खोजेको के हुन्छ भने यो चाहिँ डेटा तपाईँले हेर्नुभयो भने 70देखि 80% मान्छेहरूसम्मलाई पनि हुनसक्छ यो, के त्यति कमन छ पपुलेसन, एज ग्रुप, अब वेट हेरिकन होइन। त्यसमा चाहिँ के हुन्छ भने पहिला त मान्छेको एउटा भनौँ न सिम्टम्स के के हुन्छ भन्दाखेरि घुर्छ त्यो मान्छे होइन, घुर्छ, राति एकदम सास नआएको जस्तो गरेर उठ्छ क्या, गरेर उठ्छ होइन। तेस्रो के हुनसक्छ भन्दाखेरि दिउँसो एकदम निद्रा लाग्ने, म त दिउँसो नसुती हुँदै हुँदैन भन्ने होइन। स्वास्नी मान्छेमा झन् के देखिन्छ भने निन्द्रा लाग्ने भन्दा पनि म त एकदम चिडचिडो भएँ, म त धेरै काम गर्न सक्थेँ 20 वर्षतिर, अहिले त वेट पनि बढ्यो, अब म काम पनि पुरा गर्न सक्दिनँ, मलाई रिस मात्रै उठ्छ। धेरै सुनिन्छ स्वास्नी मान्छेमा।
त्यो पनि निद्राकै समस्याबाट उत्पन्न हुने चिज हो?
त्यो हुनसक्छ। स्लिप एप्निया ट्रिट भएन भने मुडको इरिटेबिलिटी भन्छौँ हामी, चिडचिडापन, त्यो हुनसक्छ। लोग्ने मान्छे र स्वास्नी मान्छेमा अलिकति डिफ्रेन्स देखिने चाहिँ लोग्ने मान्छे चाहिँ जेनरली आउँदाखेरि के भन्छन् भने मलाई चाहिँ नि एकदमै दिउँसो निन्द्रा लाग्छ भन्छन्। स्वास्नी मान्छे चाहिँ मेरो यति काम छ सकिँदै सकिँदैन, त्यही भएर म एकदमै त्यो इरिटेबल हुन्छु भन्छन् होइन। त्यो एउटा फ्याक्टर हुन्छ। तर स्वास्नी मान्छेमा पनि मलाई दिउँसो निन्द्रा लाग्छ, नसुती हुँदैन भन्ने पनि हुनसक्छ। त्यसपछि अब यहाँ अमेरिका जस्तो या अन्त पनि कुरा गर्ने हो भने ड्राइभ गर्नै पर्ने होइन, काममा जाँदाखेरि त्यस्तो बेलामा चाहिँ म ड्राइभ गर्न सक्दिनँ, मलाई एकदम निन्द्रा लाग्छ भन्ने हुन्छ। यो सबै मान्छे। अनि अर्को सबभन्दा इम्पोर्टेन्ट के हो भने तपाईँको बेड पार्टनरले होइन, तपाईँको अब हस्बेन्डले, वाइफले तपाईँलाई होइन है तिमी त राति एकदम सासै फेर्दैनौ, मलाई म तर्सिन्छु तिमी सास नफेरे देखेर, कि त तिमी यति घुर्छौ म तिमीसँग सुत्न सक्दिनँ भन्ने डिफ्रेन्ट त्यो हिस्ट्री हुनसक्छ होइन। यो सबै सिम्टम्सहरू हुन्छ। यो सिम्टम्सको चाहिँ के हुन्छ भने अब पछि गएर यो किन हुन्छ त पहिला त होइन, किन हुन्छ भन्दाखेरि हाम्रो त्यो सास फेर्ने नली हुन्छ नि, त्यो चाहिँ त्यसको अराउन्डमा फ्याट भयो भने त्यसले चाहिँ कोल्याप्स गरिदिन्छ कि। कोल्याप्स गरिदिन्छ भन्न खोजेको के हो भन्दाखेरि त्यो चाहिँ क्षणिक समयको लागि बन्द हुन्छ, खुल्छ, बन्द हुन्छ, खुल्छ, बन्द हुन्छ, खुल्छ के। त्यो हुँदाखेरि हाम्रो ब्रेनलाई अक्सिजन पुगिरहेको हुँदैन राम्रोसँग होइन। अनि हाम्रो फङ्सनिङ ब्रेनले के गर्छ भने ओहो तिम्रो अक्सिजन लो भयो, अब उठ, अब उठ भन्छ, अनि त्यो मान्छे उठिरहन्छ कि हजुर।
बिउजाइदिने।
अनि त्यसलाई हामी अब एप्निया अनि हाइपोप्निया भन्छौँ भने त्यसको हामी इन्डेक्स निकाल्छौँ क्या, घन्टामा कतिचोटि उठ्यो त यो मान्छे भनेर होइन। त्यो गर्दाखेरि अब घन्टामा पाँचचोटिभन्दा बढी उठ्यो भने अहिलेको कन्सेन्सस अनुसार हामी मान्छौँ त्यसलाई स्लिप एप्निया हो भनेर। यो एकदमै कमन छ र मलाई यो कुराको बारेमा कुरा गर्नु किन मन लागेको भने यो चाहिँ हामीले अहिले धेरै यसलाई एटेन्सन दिइरहेको छैनौँ क्या, कि यो कुरा इम्पोर्टेन्ट हो, यसलाई चाहिँ ट्रिट गर्नुपर्छ भनेर, बुझ्नु भएन?
डाक्टर अर्याल, त्यसैमा एउटा मलाई क्युरियोसिटी भएको चाहिँ नि घुरेर सुत्नु भन्छ नि, जस्तो हाम्रो समाजमा हामीले बुझेको, हामीले सुन्दै आएको कुरा चाहिँ कस्तो मजाले सुतेको छ, घुरेर सुतेको छ भन्छ नि, त्यो त राम्रो हो जस्तो सुनिन्छ नि, घुर्नु चाहिँ राम्रो होइन त्यसो भए?
नो नो, एब्सोल्युटली होइन नि, घुर्नु राम्रो होइन। मान्छे किन घुर्छ भन्नु न, मान्छे किन घुर्छ भने उसको त्यो कि त त्यो मान्छे अब कोही धेरै कारण हुन सक्छन् होइन, कि त मान्छे मोटो भयो, कि त धेरै मोटो नभए पनि कसैको घाँटी सानो हुन्छ नि, सानो घाँटी हुनसक्छ होइन, त्यो भयो, या तपाईँको भित्र टन्सिल्स भन्छ नि त्यो ठुलो भयो होइन, या कुनै पनि रिजनले त्यो मान्छे सुत्दाखेरि तपाईँको बन्द भयो, श्वासनली बन्द भयो होइन, इन्टरमिटेन्टली है, त्यो धेरै लामो टाइमलाई हुँदैन। त्यो भयो भने त्यो मान्छेले चाहिँ त्यो के हुन्छ भने हाम्रो ब्रेनले सिग्नल गर्छ कि अब उठ भनेर, त्यो उठ्ने क्रममा जुन निक्लिने आवाज हुन्छ नि त्यो घुराइ।
बुझ्नु भएन? तर यो किन किन इम्पोर्टेन्ट? कहिलेकाहीँ त कस्तो हुन्छ नि, घुर्ने मान्छेलाई आफूलाई थाहा हुँदैन नि, होइन? अनि त्यो स्पाउसले भनिरहेको हुन्छ, राइट? स्पाउसले भन्छ, होइन, यो चाहिँ तिमी ठिक छैन, तिमी घुरिरहेछ भनेर। But why is it important and harmful भन्ने कुरामा, होइन? यो घुर्ने मान्छेको प्रब्लम के हुन्छ भने ओभरअल एउटा त दिउँसो एकदमै स्लिपी हुन्छ यस्तो मान्छेहरू, होइन? कतिचोटि उहाँहरूलाई थाहै हुँदैन उहाँहरूलाई कति
राति घुर्ने मान्छे दिउँसो उसलाई बढी निद्रा लाग्छ।
हजुर, किन त्यो एब्सोल्युटली हो। किन किन हुन्छ भन्दाखेरि घुर्ने मान्छेको हामी स्लिपलाई दुईवटा फेजमा डिभाइड गर्न सक्छौँ भनौँ न, एउटा लाइटर स्लिप, एउटा डिपर स्लिप भनौँ, होइन? अनि त्यसपछि अर्को रेम स्लिप भन्ने हुन्छ, जुन चाहिँ अब हाम्रो ड्रिम स्लिप भन्छौँ हामी, होइन? घुर्ने मान्छेको चाहिँ यो गहिरो निन्द्रा हुन्छ नि, गहिरो निन्द्रा कम हुन्छ कि। अनि गहिरो निन्द्रा एक दिन, 2 दिन, एक वर्ष, 2 वर्ष भएपछि त्यो मान्छे असाध्यै थाकेको हुन्छ। मेरो कहिलेकाहीँ पेसेन्ट्सहरू आएर भन्नुहुन्छ, मलाई थाहै थिएन म यति थाकेको छु भनेर, त्यो ट्रिटमेन्ट गरिसकेपछि कि त्यो हुनसक्छ। अर्को सबभन्दा इम्पोर्टेन्ट हाम्रो नेपाली समाजमा पनि थाहा पाउनुपर्ने कुरा के भन्दाखेरि हाम्रो जुन ब्लड प्रेसर छ नि, घुर्ने मान्छेको ब्लड प्रेसर आकाश छुन्छ कि, एकदमै धेरै ब्लड प्रेसर बढ्छ त्यो मिनट मोमेन्टमा।
ओहो, यो त थाहा नभएको कुरा भयो।
हो, अनि त्यसले गरेर तपाईँको हार्ट एट्याकको रिस्क भयो, तपाईँको स्ट्रोकको रिस्क भयो, होइन? त्यो सबै उच्च रक्तचापले हुन सक्ने बाँकी सबै समस्या घुर्ने बिमारीले पनि लिएर आउँछ।
ए, त्यसले पनि एक त त्यसले उब्जाउन पनि सक्ने भयो, एम्प्लिफाई पनि गर्ने भयो यदि छ भने चाहिँ। जस्तो मलाई हाई ब्लड प्रेसर छ भने र एट the same time मलाई घुर्ने बिमारी पनि छ भने रिस्क बढेर जान्छ भन्नुभएको हो?
एब्सोल्युटली बढेर जान्छ रिस्क। सो कस्तोसम्म बढेर जान्छ भन्नुहुन्छ भने मलाई कतिचोटि कार्डियोलोजिस्टहरू, हार्टको डक्टर, होइन, उहाँहरूले पेसेन्ट यत्तिकै रेफर गर्नुहुन्छ, यो मान्छेको तिनवटा ब्लड प्रेसर मेडिकेसन चलाइसकेँ, यो मान्छे ठिक छैन, लाइक ठिक भएको छैन, ब्लड प्रेसर कन्ट्रोल छैन, तपाईँ हेरिदिनु त स्लिप एप्निया छ कि भनेर कि। त्यति कमन छ, बुझ्नु भएन?
अच्छा। महिला बढी घुर्छ कि पुरुष बढी घुर्छ?
त्यो चाहिँ कस्तो हुन्छ भने त्यो एकदम राम्रो क्वेसन हो। यो चाहिँ के देखिएको छ रिसर्चमा भने तपाईँको मेनोपज हुन्जेलसम्म भनौँ न, त्योभन्दा अगाडिसम्म स्वास्नी मान्छेहरूको रिस्क कम हुन्छ लोग्ने मान्छेभन्दा।
घुर्ने।
घुर्ने रिस्क, होइन? त्यसपछि रिस्क उस्तै उस्तै भएर जान्छ। त्यो डिफ्रेन्ट फ्याक्टर्सहरूले, हर्मोनल फ्याक्टरले पनि हुन्छ, अब वेट पनि बढेर जान्छ, होइन, एउटा सर्टेन एजपछि त्यसले पनि हुन्छ। त्यही भएर सुरुमा चाहिँ अलिकति कम हुन्छ, त्यसपछि चाहिँ बराबरी हुन्छ।
शरीरमा भएको बोसो अर्थात् मानिसको मोटोपना ले घुर्ने त्यो प्रतिशत अथवा त्यसको रेसियो चाहिँ बढ्ने त भयो नै। यसका अलावा अरू के के कारणले मानिस घुर्ने रोगबाट पीडित हुन सक्छ?
हजुर, यसमा चाहिँ के हुन्छ भने मोटोपना एउटा फ्याक्टर हो, होइन? त्यसबाहेक अरू फ्याक्टर हुनसक्छ तपाईँको जेनेटिकली, जस्तो तपाईँको बाबा घुर्नुहुन्छ, मामु घुर्नुहुन्छ, हजुरबाबा घुर्नुहुन्छ, होइन? तर तपाईँ चाहिँ घुर्नुहुन्न भने पनि तपाईँको अरू सिम्टम्स छ, जस्तो दिउँसो निन्द्रा लाग्ने सिम्टम्स छ, सधैँ थकाइ लाग्ने सिम्टम छ, फोकस गर्न सक्दैन मान्छेले भने तपाईँले स्लिप एप्निया छ कि भनेर सोच्नुपर्छ कि। किनभने हाम्रो अब त्यो हजुरबुवा हजुरआमाको पालामा त स्लिप स्टडी गर्ने चलनै थिएन, अहिले पनि छैन खास भन्ने हो भने, होइन? त्यो एउटा जेनेटिक फ्याक्टर भनौँ। अर्को फ्याक्टर चाहिँ तपाईँको डे टाइम फङ्सनालिटी भन्छ नि, जस्तो अब तपाईँले ड्राइभिङ कसरी गर्नुहुन्छ, तपाईँले घरिघरि एक एक माइलमा त पुल गर्नु पर्दैन नि, सुत्नु पर्ने टाइप, होइन? अनि त्यो हुनसक्छ। तपाईँको फोकस कस्तो छ, बच्चाहरूको केसमा अब हामी गर्छौँ बच्चाहरूको कुरा, तर तपाईँको लेक्चरमा लाइक कसैले भन्छ कि भन्दैन, लाइक त त म कुरा गर्छु तैँले सुनि नै रहेको छैनस् टाइप के हुन्छ नि, त्यस्तो यदि धेरै कम्प्लेन्ट्सहरू आयो भने, होइन, त्यो पनि एउटा फ्याक्टर हुनसक्छ। अब किन हुन्छ त, होइन, त्यो सिम्टम्समा किन हुन्छ त भन्दाखेरि चाहिँ एउटा जेनेटिक फ्याक्टर भयो, अर्को कुरा अब एनाटोमिकल फ्याक्टर भन्छौँ हामी, स्ट्रक्चर तपाईँको कस्तो छ, होइन, छोटो नेक छ, त्यो दाँत अलिकति यस्तो भएको छ, होइन, जसले गर्दा कुनै
सास फेर्दाखेरि त्यो पूर्ण रूपमा हावाभित्र जान र बाहिर आउन पाएन, कहीँनिर अब्स्ट्रक्सन
अब्स्ट्रक्सन भयो भने, हजुर, जस्तो बच्चाहरूको चाहिँ ठुल्ठुलो टन्सिल्स भयो भने, होइन, टन्सिल्सले पनि हुन्छ। अर्को कुनै एउटा बच्चाहरूको केसमा चाहिँ हामी भन्छौँ डाउन सिन्ड्रोम भन्छौँ नि, त्यसको डाउन सिन्ड्रोमको बच्चाहरूको जेनरली त्यो एउटा अलिकति मोटो जिब्रो हुन्छ क्या, सो मोटो जिब्रो हुन्छ, अनि त्यो हुँदाखेरि बन्द हुने चान्सेस बढी हुन्छ, होइन। त्यसबाहेक अब अरू पनि कुनै अब तपाईँको फेसियल प्रब्लम छ, एबनर्मालिटिजहरू छ भने त्यसमा पनि हुनसक्छ।
मैले बच्चाहरूको बारेमा सोध्न खोज्दै थिएँ, यहाँले ट्याक्कै त्यहाँ स्टार्ट गरिहाल्नुभयो। एउटा जेनेटिक फ्याक्टर भयो बच्चाहरू घुर्ने समस्या हुनुमा। अर्को कुरा भनेको चाहिँ बच्चाको यो जुन एनाटोमी भनौँ न, बनावट नै, शरीरको यो अङ्गको बनावट नै कस्तो छ त्यो पनि भयो। अनि अर्को चाहिँ नि के भन्नुभयो यहाँले अहिले भर्खरै?
दाँतको बनावट।
दाँतको बनावट।
त्यो चाहिँ दुवैजनाको लागि, बच्चा ठुलोको लागि,
बच्चा या ठुलो मान्छेको लागि पनि। अब बच्चामा चाहिँ नि घुर्ने समस्या भयो भनेदेखि त्यसलाई ट्रिटमेन्ट गर्नुपर्छ कि समय क्रमसँगै उसको उमेर बढ्दै जाँदाखेरि आफै ठिक भएर जान्छ? मैले यो प्रश्न किन गरिरहेको छु भने हामी सामान्यतया बच्चाहरू घुरेको देख्छौँ, बाबुआमाले देख्छौँ, हजुरबा हजुरआमाले देख्छौँ, अनि त्यसपछि हामी भन्छौँ बिस्तारै बिस्तारै ठिक हुन्छ अथवा घुरेर सुतेको छ, आनन्दले सुतेको छ भन्छ। त्यसलाई देखाउनु पर्छ कि पर्दैन चिकित्सकसँग, स्लिप साइकियाट्रिस्टसँग, विशेषज्ञसँग?
हजुर, देखाउँदा राम्रो, किनभने यदि घुर्ने बिमारी भएको बच्चा छ भने कुनै कुनै केसेसमा चाहिँ आफै ठिक हुनसक्छ यदि त्यो टन्सिल्सले गर्दा हो भने। टन्सिल्स धेरै ठुलो छैन, बच्चा हुर्किँदै जाँदाखेरि रिलेटिभली त्यो साइज ठिक हुन्छ भने, होइन? तर सबै केसेसमा हुँदैन। र जुन मान्छे घुर्छ नि, चाहे बच्चा होस् ठुलो होस्, होइन, उसको चाहिँ अक्सिजन लेभल कम हुन्छ, होइन? अक्सिजन कम भएपछि उसको ब्रेनको डेभलपमेन्टमा असर पर्ने हुनसक्छ। यस्तो बच्चाहरूको कस्तो खालको रिपोर्ट आउँछ भने सपोज घुर्छ या त स्कुलमा सुत्छ, त्यो त अब्भियस भयो, होइन? सुतेन भने पनि एकदम सधैँ चिडचिड भएर बस्छ, फोकस पनि गर्न सक्दैन, होमवर्क टाइममा कम्प्लिट गर्न सक्दैन, यस्तो यस्तो आइरहेको हुन्छ कि। अनि त्यो बच्चा घुर्छ भने पनि घुर्छ, ल स्लिप स्टडी गरौँ, होइन? स्लिप स्टडी गर्दाखेरि अब स्लिप एप्निया निक्लियो अरे सपोज, होइन? निक्लियो भने त्यो अनुसार ट्रिटमेन्ट गर्न मिल्छ कि।
ए, अब जस्तो अडल्टमा चाहिँ नि, वयस्कमा यदि हामीसँग घुर्ने समस्या छ, म पनि घुर्छु तर मलाई थाहा हुँदैन, सँगै सुतेको सँगै बस्ने मानिसले भनिदिनु पर्यो कि ए तँ घुर्छस् भनेर, अथवा मोबाइलले रेकर्ड गरिदिनु पर्यो कति चाहिँ घुर्ने रहेछ पत्याउनु पर्यो कि भने पत्याउनु पर्यो।
पत्याउनु पर्यो। पत्याउनु पर्यो।
त्यति भइसकेपछि मसँग अप्सन्सहरू के के हुन्छन् त? मैले कुन अवस्थामा चाहिँ नि अब ल म चाहिँ नि हेल्प चाहिँ सिक गर्नुपर्छ भनेर मैले बुझ्नुपर्छ?
हजुर, यो चाहिँ कस्तो हो भने अब जस्तो तपाईँले घुर्नुहुन्छ, होइन, तपाईँलाई थाहै छैन र तपाईँलाई के पनि फरक पर्दैन सिम्टम वाइज भने पनि, यदि हेभिली घुर्नुहुन्छ र एक दुईचोटि राति उठ्नु पनि हुन्छ भने देखाउँदा राम्रो। र मैले यो स्लिप स्पेसलिस्ट भएको हिसाबले मात्रै पनि भनेको होइन। मैले किन भनेको भने तपाईँको जुन साइलेन्ट किलर हो क्या यो, जस्तो कस्तो हुन्छ भने बिस्तारो तपाईँको ओभर टाइम त्यो अक्सिजन कम हुँदै गयो, तपाईँको ब्लड प्रेसर बढ्दै गयो, होइन? त्यो भयो भने अनि अर्को तपाईँको हार्टमा पनि इफेक्ट हुन्छ कि त्यो हामी यसलाई एरिथमिया भन्छौँ कि त चाँडै बिट हुने कि कम हुने, होइन? त्यो हुनसक्छ स्लिप एप्निया भएको बेलामा, होइन? त्यही भएर यो सबै कुरा रिलेटेड छ स्लिप एप्नियासँग, होइन? अनि त्यही भएर एकचोटि तपाईँले देखाउनु भयो भने ल एट the most के हुन्छ भन्नुहोस् न, स्लिप स्टडी नेगेटिभ आयो अरे, ल मेरो चाहिँ छैन अरे स्लिप एप्निया हुन्छ, that's it, होइन? तर यदि तपाईँको रहेछ भने त्यो ट्रिट गर्न मिल्छ। यो एकदमै इजिली ट्रिटेबल कन्डिसन हो, होइन? मैले आफ्नै प्र्याक्टिसमा पनि तिनवटा ब्लड प्रेसर मेडिकेसन भएको मान्छेलाई एउटामा लिइरहेको छु, just after treating sleep apnea.
निद्राको समस्यालाई समाधान गर्दाखेरि उसको ब्लड प्रेसरको मेडिसिन नै घटाउन सक्ने अवस्थासम्म ल्याउन सकिन्छ।
हजुर, रिसर्चले पनि देखाएको छ, हामीले प्र्याक्टिकल्ली पनि हेरेका छौँ, त्यो हुन्छ हुन्छ।
कस्तो गजबको कुरा थाहा भयो आज, भेरी युजफुल, ज्ञानवर्धक कुरा भयो डाक्टर अर्याल। म तपाईँलाई अब यसको समाधानका उपायहरूको बारेमा हामी अर्को बसाइमा कुरा गर्न चाहन्छौँ, किनभनेदेखि एउटै बसाइमा हामीले लामो कन्भर्सेसन गर्न खोज्यौँ भने त्यो अपुरो हुन सक्ने हुन्छ, होइन? नेक्स्ट कन्भर्सेसनमा I would like to invite you on our next episode. कहिले हुन्छ अब अलिकति समयपछि चाँडै नै हामी फेरि बसेर उपायहरू चाहिँ के के हुन सक्छन्, ट्रिटमेन्टका अप्सन्सहरू के के हुन सक्छन् भनेर कुरा गरौँला। आजको लागि चाहिँ at the end I would like to provide you an opportunity to talk about यो क्लिनिक, यो प्र्याक्टिस अनि यहाँको विशेषज्ञता र यहाँले दिने सर्भिसको बारेमा चाहिँ म जानकारी दिनुहुन म अनुरोध पनि गर्छु।
ए हस्, thank you, thank you. So म नेपालको मान्छे हो। I did my residency in psychiatry and I did my fellowship in sleep medicine. So I'm a board certified sleep specialist and a psychiatrist. I was a faculty at Duke University for 7 years and I left in 2024. Sorry, 2000, yeah, 24. And then I started my own practice.
Bliss Sleep and Psychiatry. That's the name of my practice. And I take patients with sleep issues, with mental health issues. We do our sleep studies with EEGs as well. We prescribe several treatment. We prescribe several medications for sleep, which still is not the first line for sleep, but if needed, we do that. We focus on CBTI as well. And what we also do is we treat several sleep disorders like REM behavior disorder, restless leg syndromes, narcolepsy, all of the above. And yeah, we're growing. Thank you.
Absolutely. Thank you so much for your time and this very much fruitful conversation today, Dr. Aryal. Thank you.
Thank you very much.
यहाँहरूलाई एउटा डिस्क्लेमर हामी दिन चाहन्छौँ। यो कन्भर्सेसन डाक्टर सुश्रुषा अर्याल, स्लिप स्पेसलिस्ट, साइकियाट्रिस्ट, उहाँसँग गरिएको यो कन्भर्सेसन पब्लिकको बेनिफिटका लागि, जानकारीका लागि मात्रै हो। स्वास्थ्य सम्बन्धी कुनै पनि सरसल्लाह लिनु पर्यो भने तपाईँले उचित परामर्श लिनको लागि आफूले कुनै मेडिकेसन प्रयोग गरिरहनु भएको छ भने त्यो मेडिकेसन प्रयोग गर्ने नगर्ने भन्ने विषयको निर्क्योल आफ्नो स्वास्थ्य कर्मीसँग सल्लाह गरेर मात्रै लिनुहोला। यो अहिले हामीले गरेका कुराकानीहरू तपाईँको सामान्य जानकारीका लागि मात्रै हो। यो एउटा डिस्क्लेमर हामी तपाईँको लागि प्रस्तुत गर्न चाहन्छौँ। यो पडकास्ट हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।